जय मसीह। Hello guys, welcome back to my vlogs। र हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा फेरि पनि। हजुरहरू हेर्नु हुँदैछ होला म कहाँ जाँदैछु राति हुँदा भनेर तपाईँहरू सोच्दै हुनुहोला। र धेरै नै ठुलो कुरा छ यो भिडियोभित्र, हेर्दै जानुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ। र धेरै कुरा तपाईँहरूले यो भिडियोमा देख्न सक्नुहुन्छ कि मैले किन म यति राति हुँदा जाँदैछु नाइटमा, त्यही पनि 9 बजेतिर यति राति हुँदा, र यति क्लियरिटी पनि आएको छैन क्यामेराको। र म हजुरलाई देखाउने छु। र आशिषित कुराहरू छ यहाँ चाहिँ हो, जहाँ चाहिँ ठुलो आज्ञा र नयाँ कुराहरू, परमेश्वरको कुराहरू जहाँ चाहिँ तपाईँहरूलाई म पुगेर देखाउने छु। ल हेर्नुहोस्। ल यो चाहिँ हो चर्च, जहाँ चाहिँ परमेश्वरको होली स्पिरिटको सेवा हुँदै थियो, एकदम 7 डेजको फास्टिङको। यो चाहिँ एकदम अन्तिम सेवा हो आज मन्डेको दिनमा। र सबैजना नेपालीहरूदेखि लिएर सबैजना आएको छ प्रायः जस्तो परमेश्वरको सेवा र महिमा गर्नको लागि। र धेरै नै एक्साइटेड र धेरै नै उत्सुक भइरहेको थियो है हामी सबैजना।
मैले अस्तिदेखि तपाईँलाई भनेको, स्वर्गीय तयार छ, होइन? हेभेन is ready क्या, त्यो पवित्र आत्माको शक्ति र सामर्थ्य भर्नुको लागि स्वर्गीय तयारी छ
र सबैजना अलमोस्ट आइपुगेको थियो, एकदमै मजा आइरहेको थियो, राम्रो आइरहेको थियो है। अनि यतिकै चाहिँ मैले भिडियोहरू बनाएँ, क्याप्चरहरू गरेँ, ताकि यो सबै कुरा मैले देखाउन सकौँ तपाईँहरूलाई भनेर, किनभने त्यति साह्रो भिडियो बनाउनु पनि पाउँदैन है र अप्ठ्यारो हुन्छ।
अनि पवित्र आत्मा पनि तयारी हुनुहुन्छ आज हामीलाई भर्नुको लागि है। तर हामी तयारी छौँ कि छैनौँ? यहाँ भन्नुहोस् त, हामी तयारी छौँ?
र यहाँ चाहिँ हामीले स्टार्ट गरेको छौँ र हामीले यहाँ गानाहरू गाएको छौँ, परमेश्वरको महिमा र असल गीतहरू बजाएको छौँ सबैजना मिलेर।
यस, हामी तयारी छौँ।
र धेरै खुसी र धेरै उत्साह विश्वासको साथमा एकदम जोसले एकदम हामी भरपूर्ण भएको थियौँ है। एकदम चिसो लागिरहेको थियो है, तर गाना भजन गाएर परमेश्वरको आराधनामा डुबेर एकदमै हामी गर्मी र पवित्र आत्माले भरेर सबैजना असल कुराहरू, ज्ञानको कुराहरू यहाँ पाएको छ। र हेर्नुहोस् न कति रमाइलो गरिरहेको छ सबैजना। र बेङ्गलोरको सबै जग्गाबाट आएको छ हेर्नु है, टाढो टाढो जग्गाबाट।
जहाँनिर पवित्र आत्मा छ त्यो मण्डली जीवित भएको छ, किनभने मण्डलीलाई स्वतन्त्रता दिने पवित्र आत्मा हुनुहुन्छ।
र उहाँ चाहिँ पास्टर हुनुहुन्छ, पास्टर रोशन, जसले चाहिँ परमेश्वरको वचन बाँडिराख्नु भएको थियो है। र वचन बाँड्दा बाँड्दा धेरैजना पवित्र आत्माले भरिए हो, धेरै कुराहरू सिकिए र धेरै ज्ञानको कुराहरू मानिसहरूले बटुल्न पाए।
हालेलुया। धेरैजनालाई पवित्र आत्माले यसरी स्वीकार गर्नुभएको छ, उहाँको कारणमा गर्नुहुन्छ। मैले हाम्रो भाइहरूलाई अगाडि तपाईँलाई म अलिकति बोलाउँछु।
र म आफैले पनि बटुलेँ, किनभने कतिवटा कुराहरू जानेको थिइनँ है, बुझेको थिइनँ, लाइफमा चाहिरहेको थियो होइन। कति कुराहरू अब हामी आफैले बुझ्दैनौँ, किनभने कतिवटा कुराहरू लाइफमा यस्तो हुन्छ कि बुझेर पनि बुझ्नै सक्दैन।
हामी सफ्ट हुन्छौँ।
तर यहाँ पास्टरले यति असल कुराहरू भन्नुभयो है, असल कुराहरू सिकाउनु भयो, जो चाहिँ अति नै सुन्दर थियो के, मलाई चाहिँ साह्रै मन पर्यो। र चारैतिर भएको मानिसहरूले पनि धेरै आशिषित भए उहाँको वचन सुनेर हो, उहाँको टेस्टमनीहरू सुनेर, र उहाँले कसरी मण्डलीहरू स्थापित गर्नुभयो, कसरी उहाँले मण्डलीहरू चलाउनु भयो र पवित्र आत्माले कसरी काम गर्छ र परमेश्वरले कसरी चेलाहरूद्वारा मानिसहरूप्रति कसरी काम गर्नुभयो, त्यो कुराहरू, त्यो टपिकहरू भनिराख्नु भएको थियो र म चाहिँ अति नै एक्साइटेड थिएँ।
पेन्टेकोस्टको दिन आइदिए, त्यति बेला चाहिँ नि आगोका जिब्राहरू जस्तो तिनीहरूकहाँ देखा परे। अनि भाग भाग भएर तिनीहरूमाथि त्यो आगो बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरे। अनि पवित्र आत्माले उनीहरूलाई उच्चारण गर्न दिएको वचन अन्य भाषामा अनि त्यो दिन
र आराधनाको बिचमा धेरै कुराहरू सिकियो र हजुरहरूले पनि यो कुराहरू सिक्नु एकदमै जरुरी छ, किनभने जब तपाईँहरू आफ्नो लाइफलाई परमेश्वरमा अर्पण गर्नुहुन्छ, तब परमेश्वरले तपाईँहरूको जीवनमा एउटा अलग्गै नयाँ काम गर्नुहुन्छ, जो चाहिँ तपाईँहरूले इमेजिन पनि गर्नु सक्नुहुन्न।
पत्रुस अनि 120 जना मानिसहरू पवित्र आत्माको भरपूर र शक्ति पाएर जब उनीहरू खडा भएर प्रचार गरे, 3000ले येशूलाई विश्वास गरेर पानीमा ब्याप्टिजम लिए। आज त्यो आगो पेन्टिकस्टको दिनमा त्यो आगो स्वर्गबाट खसे। भोकाएका र तिर्खाएका व्यक्तिहरू माथि त्यो आगो आए, पवित्र आत्माले भरे।
बुझ्नुभयो? जब तपाईँले आफ्नो लाइफको प्रायोरिटी परमेश्वरलाई दिनुहुन्छ, आफ्नो लाइफको सबै भण्डार, जसरी विधवाले आफ्नो सिक्का, तामाको सिक्का परमेश्वरको चरणमा दिएको हुन्छ है, त्यसरी नै तपाईँहरूले पनि परमेश्वरलाई जब आफ्नो लाइफ दिनुहुन्छ नि, तब चाहिँ परमेश्वरले एउटा नयाँ काम गर्नुहुन्छ क्या, नयाँ भन्दा पनि नयाँ।
यसघडी त्यो आगो तपाईँमाथि पनि भएर आउँदैछ। सबैजना आफ्ना हातलाई बन्द गर्नेछौँ। As much as possible music नदिनु होला। म भोलिन्टियर्सको लागि एउटा स्पेसल प्रेयरमा गर्न गइरहेको छु, बोलाइदिनुहोस्। हालेलुया, हालेलुया।
यहाँ हेर्नुहोस् न कति आशिषित कुराहरू उहाँले भनिएको छ। डल्लै त मैले रेकर्डिङ गर्नु पाइनँ है, लगभग 10 मिनट्स भएछ, यो पनि अति लामो भएछ।
हो, तपाईँले इनाम दिनुहोस् छोराछोरीलाई, जसले कहिले पनि मान्छेलाई देखाउनको लागि उहाँहरूले सेवा गर्नुभएको छैन।
र कतिले त सायद यो भिडियो स्किप पनि गर्छ होला, स्किप नगर्नुहोस्, मजाले हेर्नुहोस्, बुझ्नुहोस्।
कतिवटा कुराहरू अब मान्छेले बुझ्न सक्दैन, त्यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। जब परमेश्वरको कन्ट्याक्टमा तपाईँहरू आउनुहुन्छ नि, त्यति बेला चाहिँ एउटा नयाँ कुराहरू बर्सिन्छ क्या तपाईँको जीवनमा, तपाईँको फ्यामिलीको जीवनमा, तपाईँको परिवारमा र तपाईँको लाइफमा, तपाईँको जागिरमा। किनभने सजिलो बाटो हिँड्नु जसले पनि सक्छ, सजिलो बाटो हिँड्नु जो पनि आउनु सक्छ, तर कठिन बाटो हिँड्नु चाहिँ एकदम गाह्रो छ क्या। परमेश्वरको वचनले चाहिँ त्यही भन्छ, कठिन बाटो हिँडेर चाहिँ सही पहाडमा पुग्नु एकदमै असल हो भन्छ क्या। र सजिलो बाटो हिँडेर खराब पहाडमा पुग्नु चाहिँ गलत हो नि त। बरु सुरुवातमा स्ट्रगल गर्ने होइन, तर परमेश्वरको वचनलाई लिने र सही कुरालाई पछ्याउने क्या। यहाँ हेर्नु, सबैलाई उहाँले हात राखेर प्रार्थना गरिदिनु भएको छ र उहाँले हरेकको जीवनमा है प्रार्थना गरिदिनु भएको छ, ताकि भविष्यमा गएर सबै असल भएको होस्। उहाँले परमेश्वरको अनुग्रह अनुसार उहाँले आफ्नो हातहरू सबैको माथि राखेर प्रार्थना गरिदिनु भएको छ र धेरै कुराहरू सिकाएको थियो र धेरैले भन्दै थियो, अब यस्तो प्रार्थना कति सुनेको थिएन, कति देखेको थिएन र कतिजना त टङटङ लडे पनि त्यहाँ परमेश्वरको अभिषेकले भरेर है, र अति नै सुन्दर कुराहरू भयो यहाँ। र अझै यस्तो सेवा कहिले हुन्छ भनेर है सोधिरहेको थियो। र जग्गा जग्गाबाट कहाँ कहाँबाट आएको थियो, कुन चाहिँ जग्गाबाट जो चाहिँ एकदमै टाढो र बेङ्गलोरको हरेक कुना है, र मैले पनि कहिले नाम सुनेको थिएन, त्यस्तो जग्गाहरूबाट आइरहेको थियो। र मलाई पनि सोधिरहेको थियो, मैले पनि हात उठाएँ है, र अति नै खुसी आनन्दित भइरहेको थियो क्या।
अरू कहाँबाट आउनु भएको छ? एमजी रोड, केआरपुरमबाट पनि। ओके, ल। अरू कहाँबाट आउनु भएको छ तपाईँहरू? मैले नाम नलिएको कुनै ठाउँबाट आउनु भएको छ तपाईँहरू? मणिवाला, ओ, भनिसक्यो, भनिसक्यो। मैले नभनेको ठाउँबाट कोही आउनु भएको छ? कहाँबाट हो? कागदासपुरा। अरू? हजुर? मङ्गमपालिया। ए, गौडनपालिया। ओके, गौडनपालिया। अरू? ल, धन्यवाद। ल, हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। पास्टर नियामालाई म अगाडि बोलाउन चाहन्छु। पास्टर नियामाले धन्यवादको प्रार्थना गरिदिनुहुनेछ। पास्टर नियामा कहाँ हुनुहुन्छ? ल, हुन्छ, हामी सबैजना आफ्नो आँखालाई बन्द गरिकन हामी मुख खोलिकन हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। ल, आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ। हामी सबैजना एकछिन मुख खोलिकन हामी प्रार्थना गर्नेछौँ, प्रभुलाई धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी मुख खोली हामी प्रार्थना गर्नेछौँ, धन्यवाद दिनेछौँ। Hallelujah, hallelujah, hallelujah.
र उहाँ चाहिँ पास्टर बुवाको वाइफ हुनुहुन्छ, जसले चाहिँ प्रार्थना गरिदिनु भयो सबैको लागि है। र प्रार्थना गरेर हामी अन्तिममा आइपुगेको थियौँ है। र प्रार्थना गरिसक्यौँ, सबैले आशिषको प्रार्थनाहरू पनि गरिसक्यौँ र सबैजना मिक्स भइरहेको थियो। राति 2 बजिसकेको थियो है। हामी यहाँ एकदमै राति हुँदो 2 बजिसकेको थियो र धेरै भोक पनि लागेको थियो। र पास्टर बाउले भन्नुहुँदै थियो, यताबाट होइन, भोलिन्टियरहरूलाई अलिक ह्यान्डल गरिदिनुहोस्, यताबाट नजानुहोस्, अर्को जग्गाबाट जानुहोस् भनेर भन्दै थियो है। र त्यतिकै त्यतिकै जाँदा जाँदा है यसरी खानेकुराहरू हाम्रो लागि एकदमै टक्राइरहेको थियो है, ताकि कोही पनि भोकै नजाओस् भनेर जति सक्दो उहाँहरूले एरेन्ज गरिदिनु भएको थियो हामी सबैको लागि। लगभग हामी 200 समथिङ थियो, युथ्सहरू, बुढोपाका, नानीहरू सबैजना मिलाएर चाहिँ हामी टोटल यति थियौँ है। र धेरै नै खुसी, आशिषित र अनुग्रहको विश्वास बाटोले मानिसहरू यति नै भरपूर्ण भए, जो चाहिँ एकदमै खुसी थियो कि अब फेरि पनि यस्तो सेवकाई होस् भनेर सबैले भनिरहेको थियो कि। र भन्दै थियो, अब हुन्छ यस्तो सेवकाई, हामी तपाईँहरूलाई चाँडै इन्फर्म गर्छौँ भनेर भन्दै थियो है। र सबैजना यहाँ राति 2 बजी चाहिँ एकदमै क्या अब मिडनाइटमा हामी सबैजना तातो तातो चिया हो, अनि चिउरा, अनि त्यहाँदेखि घुकुनी बनाएको थियो है। यहाँ दिदीहरू, दादाहरू एकदमै बाँड्नुमा व्यस्त भइरहेको थियो। र म पनि लाइनमा आउँदा आउँदा यसरी मैले अलिकति भिडियोहरू क्याप्चर गरेँ है। र धेरै कुरा त क्याप्चर गर्नु पाइनँ र निस्किहालेँ म, किनभने मलाई पनि ड्युटी जानु थियो है। र धेरै राति भइसकेको थियो र मलाई पनि टाढो पर्थ्यो र र म निस्किहालेँ र सबैलाई बाई बाई भनेर।
गुड नाइट हजुर सबैलाई। आजको सेवकाई अति नै आशिषित थियो है, र धेरै राम्रो लाग्यो। र होल नाइट, होल नाइट त थिएन, 9 टु 12सम्म थियो, तर लगभग 2 बज्यो हो, र धेरै आशिषित भयो। यस्तो एक्सपेक्टेसन्स थिएन है धेरैजनाको, तर त्योभन्दा पनि एकदम ठुलो भयो, एक्सपेक्टेसन्स एकदम क्रस भयो है, र राम्रो भयो सेवकाई। परमेश्वरले सबैलाई आशिष दिएको होस् होइन, र म पनि आशिषित भएर आएँ त्यहाँबाट। र यसरी नै हजुरहरूको लागि म ब्लग्सहरू बनाउँदै गर्छु है, टाइम पाएँ भने, र तपाईँहरूको लागि, ताकि केही कुरा जान्न सकोस्, हजुरहरूले पनि बुझ्न सकोस् भनेर। लाइफमा है धेरै कुराहरू छ जो कि सिक्नुपर्ने हुन्छ सबैलाई, हर कोहीले जानेको हुँदैन, बुझेको हुँदैन। त्यो कुरा चाहिँ एकदम बुझ्नु बहुत जरुरी छ। र फेरि पनि भेट्नेछु हजुरहरूसँग अर्को भ्लग्समा। र तबसम्म बाई बाई।